कत्रो अग्लो अग्लो यार घोडा होइन। Hey, welcome back to my new vlog guys चाहिँ। अहिले चाहिँ हामी सबैजना भन्दाखेरि पनि तिनजना केटाहरूसँग, दुईजना सन्जोग, सञ्जय अनि म, अनि अरू पनि सन्जोगको बाबा मम्मी पनि आउनु भएको छ। हामी सबैजना मिलेर चाहिँ कहाँ आएको छौँ भन्दाखेरि अहिले चाहिँ कन्याम भन्ने ठाउँमा आएको छौँ। झापा जिल्लादेखिको अलिकति डाँडा, अलिकति चिसो, अनि हाम्रो लागि चाहिँ यो स्वर्ग हो। किन भन्दाखेरि झापामा चाहिँ अहिले गर्मी छैन, तर यहाँनिर चाहिँ लास्टै जाडो रहेछ। तर जाडो पनि पचाउनै गाह्रो भयो क्या, किन भन्दाखेरि यति जाडो छ भनेर सोचेको थिएन नि त। अनि अहिले चाहिँ केटाहरूको फोटोसुट सेसन चलिरहेछ, दिएको दिएकै चाहिँ सन्जोगले यसले पोस्ट दिएको दिएकै। अनि म चाहिँ त्यसमा खासै फोटो खिचाउनु रुचाउँदिनँ, त्यही भएर म चाहिँ भिडियोमा मात्रै फोकस गर्छु, यताउता कुद्ने हेर्ने होइन, त्यही त हो। यहाँ आइसकेपछि हामी हेर्नै त आएको। अनि अहिलेको मौसम चाहिँ कस्तो छ भन्नु यार, अहिलेको मौसम पनि त्यो घाम छैन है, जाडो छ, हावा चलिरहेछ। जस्ट हामी भर्खर आइपुग्यौँ, अहिले लगभग 11 बजे होइन। हामी हिँड्नु चाहिँ त्यही घरबाट 10 बजीतिर हिँडेको थियौँ, 1.5 घन्टा लाग्यो आइपुग्नुको लागि। कन्याम नआएको धेरै भएको थियो नि त, लगभग 5-6 वर्ष भइसक्यो होला म नआएको। 5-6 वर्ष पछाडि आउँदाखेरि चाहिँ यति धेरै प्रोग्रेस भएछ नि। मैले नेपालमा धेरै चेन्जेसहरू प्रोग्रेसहरू चाहिँ देखिनँ, तर कन्याममा चाहिँ लास्टै प्रोग्रेस भएको छ, ओभरै चेन्ज डेभलपमेन्ट टन्नै भएको छ। बल्ल बल्ल कन्याम आएको, अब फेरि यो उकालो ओह्रालो सबैतिर हिँडिदिनु पऱ्यो नि त होइन। अब एकछिन हामी त्यो डाँडा पुग्छौँ, त्यो झन्डा गाडी छ नि, त्यो नेपालको झन्डा, त्यहाँ जाने। यहाँनिर कन्याम क्विन रहेछ, त्यहाँनिर चाहिँ फोटो सेसन रे।
हेलो दाजु।
यो चाहिँ आजको क्यामेराम्यान हो। अहिले एकछिनमा म घोडा पनि चढ्छु होला, चढ्छु कि चढ्दिनँ त्यो चाहिँ थाहा छैन। घोडा त भएको हो, लात्ती हान्दैछ बोङके बोङ। यहाँ चाहिँ कन्याम क्विन लेखेर राखेको रहेछ। यो चाहिँ नेपाल टेलिकमले दियो होला, त्यही भएर नेपाल टेलिकमको यो पनि बोर्ड पनि हालेको रहेछ स्टिकर। यहाँनिर चाहिँ कन्याम क्विनहरूले खिच्ने रहेछ। अब म त किङ परिहालेँ, त्यो खिच्ने कुरै भएन होइन। यो चाहिँ कन्यामको खासियत हो क्या, यसरी घोडा कुदाउनु पाउने ठाउँ भनेर होइन। मलाई पनि घोडा कुदाउनु चाहिँ मन छ, एकछिनमा कुदाउँछु होला, कुदायो भने म भिडियो गरिहाल्छु। अब कुदाएन भने त के, अब धेरै पैसा भन्नु त कसले कुदाउँछ र, हेरेर चित्त बुझाउने हो। अहिले चाहिँ लास्टै भोको लागिरहेछ। भोको त के लाग्यो भने यार, भोको पनि भात टन्न खाएर आएको, तर आउँदा आउँदै यस्तो जाडो छ भनेर थाहा थिएन नि त। अब जाडो छैन जस्तो लाग्यो, झापामा गर्मी हुँदै थियो, अनि यहाँ आएको फेरि यस्तो जाडो रहेछ होइन। शरीरमा हल्का तातो तातो झोल थुक्पा नखाइकन ज्यान आउला जस्तो भएन। त्यही भएर हामी उता खाजा खानुको लागि जाँदैछौँ। केटाहरू अगाडि अगाडि हिँडिरहेछ, म पछाडि पछाडि दिइरहेको छु। तर यो जम्मै यसपालि के त्यो यो समय हरियो हुने होइन रहेछ कि क्या हो, केही छैन, पुरा सुक्खा सुक्खा लागिरहेछ क्या हेर्दाखेरि। कति धेरै घोडा रहेछ यहाँनिर होइन। घोडा त कति अग्लो हुँदो रहेछ यार। आम्मा, मैले त धुलो उडाएँ नि त।
हाम्रो बाइक किन्ने पैसाले घोडै आउन।
घोडा आउँदैन नि भाइ किन्ने पैसाले, घोडा त महँगो पर्छ त। यताबाट आउनु होला होइन।
हिजो म तिमीहरू त्यहाँबाट झुकेर सुतेको, एकैचोटि 6 बजी बिहान उठेको। कस्तो सुताइ
मिल्दैन नि त बाबा। के हो ल्या नि, एउटा बाइकमा तिनजना मिल्दैन। आयो 3 मिनट पछि। ल हो आएँ।
अहिले चाहिँ हामीले खाजा पनि खाइसक्यौँ, मिठो भयो थुक्पा, तातो तातो होइन। लास्ट जाडो थियो नि त, थुक्पा खानु मजा पनि भयो, अनि हल्का चिसो चिसो पनि खाइयो, अरू के भन्नु होइन। योले पनि खाएर गमक्क पऱ्यो हेर्नुहोस् त, जहाँको सुनको चस्मा लाएर।
सन्जोग चाहिँ गइसक्यो घर। अब के भन्नु, परिवार भएको मान्छे हामी जस्तो बुङ्गा जस्तो लखर लखर डुलेर भएन, उसको काम हुन्छ, हाम्रो पनि काम हुन्छ, तर हामी काम गर्दैनौँ।
छिटो जानु पऱ्यो होइन।
अब यो कुरा सबलाई थाहा छ। यो घोडा खेल्नु कति मन छ, तर कति पैसा लाग्छ थाहा छैन।
वान साइड मात्रै छ। अरूतिर जानु भने 1000-1500।
कडा दाम रहेछ दाजु, पैसै छैन हौ त्यत्रो त।
कडै छ, कडा होइन, पैसा हुनेलाई त थोरै हो।
अब एकचोटि फोटो खिचेको 50 रुपियाँ रे, चिया बगानसम्म उहाँसम्म अलिकति हिँड्यो भने 200-300 रुपियाँ रे, अलिकति त्यो पर बगानसम्म पुग्यो भने 1000 कि 1500 रे।
1000 1500 है।
ओ बाबा,
सुन चढेको घोडा चढेको यार,
त्यत्रो पैसा भएको थियो भने त म के खानु आउनु यहाँनिर? 1000-1500ले त झापामै रैला भइहाल्छ नि त। यसको मतलब यो सङ्केत भनेको चाहिँ अब म फोटो खिच्दिनँ, सिधा कुरा होइन। घोडामा चढेर फोटो खिच्दा के नै फुत्तिने हो र, त्यो फोटो भनेको सबै डिलिट फोल्डरमै राख्ने हो। अर्को कुरा मलाई भिडियो बनाउनु मन थियो, अब भिडियो बनाउनुको लागि
घोडा चढेर आवश्यक छैन।
घोडा चढ्नु आवश्यकता थियो, तर त्यत्रो खर्च गर्नु चाहिँ आवश्यक छैन। अब मैले युट्युबबाट सुको 1 रुपियाँ कमाउने होइन, अनि त्यो 1000-1500 रुपियाँको घोडा चढेको खर्च चाहिँ कहाँबाट उठाउनु होइन। त्यही भएर आजको भिडियोमा चाहिँ घोडा चढ्दिनँ म, अर्काले चढेको भिडियो खिच्ने हो फ्रीमा, त्यो पनि म चढे पनि अरू चढे पनि घोडा चढेको फोटो त चाहियो नि, भिडियो चाहियो नि। अनि अर्को कुरा चाहिँ के भनौँ यार, हरियाली सकेछ, सुक्खै सुक्खा छ, धेरै पछाडि आएको घुम्नु। कत्रो अग्लो अग्लो यार घोडा होइन, खैरेनी पनि चढेको रहेछ घोडामा,
हरिण त होइन, नेपाली बोल्दैछ।
हो र।
नकुदाउने भाइ भन्दैछ नि खैरेनी।
ए माशाल्लाह। अब अहिले हामी चाहिँ दुईजना मात्रै छौँ होइन, बाइक त्यहाँनिर राखेको छौँ। अनि हाम्रो कुरा भनेको त्यहाँ जाने हो क्या, त्यहाँ माथि छ नि नेपालको झन्डा, त्यो चाहिँ झन्डी डाँडा हो।
बुद्ध भाइ, बुद्ध भाइ।
त्यो झन्डी डाँडा होइन, मैले आफैले गफ हान्थेँ होइन, त्यो झन्डी डाँडा साँडा केही पनि होइन, त्यो चाहिँ नेपालको झन्डा राखेको इलामको डाँडा हो, कन्याम डाँडा हो त्यो चाहिँ, अरू केही पनि होइन।
अगाडि
अहिले चाहिँ हाम्रो उकालीको यात्रा सुरु भइसक्यो होइन। अलिकति त छ के यात्रा भन्नु यार, हामी त्यहाँनिर जाँदैछौँ।
थोरै छ हौ, धेरै छैन।
त्यो चाहिँ हाम्रो नेपाली लोकल ठेट भाषा हो। अनि अर्को कुरा त्यहाँनिर झन्डा छ ठुलो नेपालको होइन। अब त्यहाँबाट यसो गाउँठाउँ हेरिदिउँ न, गाउँ त के देखिनु र, यता यहाँ इलाममा चिया बगान बाहेक अरू केही पनि देखिँदैन। अनि यहाँनिर बाबै बस्नु भएको रहेछ। बाबाले सोचिरहनु भएको होला अब यो भाइले मलाई पैसा दिन्छ भनेर, तर मसँग पैसै छैन, त्यो कुरा बाबालाई पनि थाहा छ। तर पनि म दिन्छु कि, म त्यति लोभी पनि छुइनँ। म कति दिन्छु भने नि, म 10 रुपियाँ मात्रै दिन्छु, बेरोजगारी हो के होइन। ल अनि मैले सोचेको म पछि जागिर गर्नु थालेपछि चाहिँ 20 रुपियाँ दिनु पऱ्यो भनेर, अहिले चाहिँ म बेरोजगारी छु, त्यही भएर 10 रुपियाँ दियो। मेरो पछाडि पछाडि चाहिँ एउटा टुरिस्ट आउँदैछ क्यामेरा बोकेर।
माछाले हो।
टुरिस्ट जस्तो एक्टिङ गर्न।
Oh, I don't know English. How to act?
फेरि म चाहिँ यस्तो सोच्थेँ क्या पहिला पहिला, जसले चाहिँ क्यामेरा बोकेर हिँड्छ त्यो मान्छे चाहिँ टुरिस्ट जस्तो लाग्थ्यो कि, तर त्यस्तो होइन रहेछ। आजकल चाहिँ क्यामेरा बोकेर हिँड्ने चाहिँ युट्युबर हुँदो रहेछ क्या। अब त आइहाल्यो नि, त्यहीँ त हो। यो वाइड एङ्गलमा धेरै भारा मात्रै टाढो देखेको कि, तर एकदमै नजिक छ नि फेरि यो। अब यहाँदेखि भ्यू हेर्ने हो क्या यसरी। आम्मामामामा, इलामे सहर चियाबारी राम्रो त देखिहाल्यो नि। हामी उता त्यहाँबाट आएको कि त्यो छ नि, त्यहीँ खाजा खाएको हामीले। यो स्कुलमा चाहिँ हामी पहिला पिसाब गर्नु जान्थ्यौँ, अहिले जाँदैनौँ। अहिले म चाहिँ इलामको होइन, इलामको होइन, कन्यामको झन्डी डाँडा आइसकेँ।
गाडी।
यो डाँडाको नाम झन्डी डाँडा हो कि के डाँडा मलाई थाहा छैन। यसो झन्डा गाडेको रहेछ र मैले चाहिँ झन्डी डाँडा नाम राखिदिएको, अरू केही पनि होइन है।